साथीहरू, हामी नेपाली कति अबुझ छौँ। एउटा मरेको इन्डियन देशीले जिउँदो नेपालीलाई ठग्छ भन्ने सुनेको थिएँ। अब यो भिडियो हेर्नुस्, साह्रै दुःखको कुरा छ साथीहरू। हिजो एकजना इन्डियन मूलको मानिस साइकलमा आँपको तथा विभिन्न बोट बिरुवाको फुलहरू झर्ने, दानाहरू रोक्ने विषादी छर्किने भन्दै आएको थियो। हाम्रो टोल छरछिमेकका विभिन्न मानिसहरूबाट एक बोटमा छरेको 800 रुपियाँ उसले लगेर गयो। त्यसको केही बेरपछि नै दिउँसोतिर मेरो घरमा भएको मौरीको घारका करिब 90% मौरीहरू छटपटाउँदै मरेर गए घारभित्रै। वसन्त ऋतु लाग्दै गर्दा अहिले विभिन्न किसिमका बोट बिरुवाहरू फुल्ने पलाउने क्रम जारी रहन्छ। यस्तो किसिमको विषादीको प्रयोगले ती बिचरा मौरीहरू मात्र होइन, अन्य लाभदायक किराहरू जस्तै जसले परागसेचन गर्दछन् त्यस्ता किराहरू लगायत मानिसको स्वास्थ्यमा समेत एलर्जी गराउने, श्वास प्रश्वासको समस्या गराउने जस्ता दीर्घकालीन स्वास्थ्य समस्याहरू निम्त्याउन सक्छ। वातावरणमा समेत प्रतिकूल असर गरी विषादी छर्किएको रुखबाट नै स्वादहीन उत्पादन गराउन सक्छ, कम उत्पादन गराउन सक्छ, पौष्टिक तत्त्वलाई पनि घटाइदिन्छ भने जैविक विविधतामा समेत यसले गम्भीर असर पार्ने गरेको हुन्छ। आज बिहान मात्र मैले यो कुरा चाल पाइसकेपछि जति मौरी बाहिर चर्न गएका थिए ती मौरीहरू घारमा नपुग्दै छटपटाउँदै मर्न थालेपछि मैले चाहिँ अहिले बाहिर जाने सबै मौरीहरूका ढोकाहरू बन्द गरिदिए। फुलिरहेको बोट बिरुवा नजिक जाँदा नै अहिले मौरी लगायतका अन्य जीवहरूको आवाज भुम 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 सुनिने यस्तो समयमा यस्तो गल्ती कहिले पनि भुलेर पनि हामी नगरौँ र नगराउँ।